बुझ्न पर्यो। वीरगन्जको आन्दोलन वीरगन्ज विशेष थिएन। तत्काल बिरामी पक्षले गरेको आक्रोशलाई लौ त्यो त पीडाको आक्रोश भन्न सकिन्थ्यो होला। भोलिपल्ट वार्ता गर्न भर्न बोलाएर सिङ्गो ओडा ओर्लिएर घेरेर कुट्नु भएको छ। त्यसलाई तपाईँले आक्रोश भन्नुहुन्छ कि साङ्गीतिक आक्रमण भन्नुहुन्छ? अनि साङ्गीतिक आक्रमण गर्ने राज्य निरीह भएर बस्ने, प्रहरी प्रशासन हेरेर बस्ने, मत्स्य न्याय हो भनेदेखि मुलुक हामीले पनि त आफ्नो सुरक्षा खोज्नु पर्ला, सङ्गठित भएर एक ठाउँमा जुट्नु पर्ला। यदि मुलुकमा राज्य छैन, संयन्त्र छैन, सुरक्षा छैन भने मत्स्य न्याय हो भनेदेखि हामी पनि एक ठाउँ जुटेका छौँ आफ्नो ज्यान जोगाउनलाई। अङ्ग्रेजीमा एउटा तपाईँले हेर्नुभयो भने it's biological विज्ञानमा सहज देखिन्छ कि एउटा सानो माछा चाहिँ हिँड्दाखेरि ठुलो माछाले खाइदिएको हुन्छ, तर स्कुल अफ फिस जब तयार हुन्छ नि खाँदैन। हामीले गरेको पनि त्यही नै हो, किनभने यो त साङ्गीतिक आक्रमण हो नि, यो के को परिवारप्रतिको हो र? भोलिपल्ट बिहान बोलाएर घेरेर कुट्नु भएको छ, राज्य हेरेर बसेको छ, निरीह छ, अनि सुरक्षा कोसँग माग्न जाने? सङ्गठित हुने हो, भिड्ने हो। समाज अराजक हुन्छ भने हामीले नैतिकताको ठेका कहिलेसम्म बोक्ने, मानवताको ठेका कहिलेसम्म बोक्ने? चिकित्सकले ल भन्नुहोस् न, समाज अराजक हुन्छ भने भोलिपल्ट बोलाएर ओडा ल्याएर कुट्नु भएको छ, तपाईँहरूलाई न्यायमा विश्वास छैन, प्रहरीमा छैन, प्रशासनमा विश्वास छैन भने यहाँ बाँच्नलाई सबैले आफू सङ्गठित हुने हो, अरू उपाय के छ र? त्यो मध्येको एउटा हाम्रो पनि पहल कदमी यही नै हो।
तर तपाईँहरू पनि कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्थ्यो नि, किन यसरी चाहिँ बिरामीहरू
कानुनी प्रक्रियामा त राज्यलाई त्यत्रो सिसिटिभी फुटेज छ, त्यत्रो जाहेरी छ, अनि खोइ त सबै मान्छे गिरफ्तार भयो। सिसिटिभी फुटेजमा देखिएपछि पनि थप प्रमाण चाहिन्छ भन्ने राज्य छ भने के गर्न सकिन्छ? केही नै गर्न सकिँदैन। सङ्गठित हुने, आफ्नो ज्यानको सुरक्षा आफै गर्ने। वार्ताका लागि नै पुगेका नारायणीका हाम्रा अध्यक्षहरू, नारायणी शाखाका अध्यक्ष, महासचिव लगायतका चिकित्सकहरूसँग सिडिओ साहब र एसपी साहबले गर्नुभएको व्यवहार पनि सोध्नु होला नि। राज्यको उपस्थिति उहाँहरू होइन र? होइन र?
भयो नि बिरामीहरू।
चिकित्सकले मात्र उठाउनु पर्ने हो, समाजले उठाउनु पर्दैन। नैतिकताको, मानवताको जिम्मेवारी चिकित्सकले मात्रै हो र? संसारमै सबैभन्दा कम पैसामा सबैभन्दा बढी खटिएको चिकित्सक कहाँ हुन्छ भने नेपालमा हुन्छ। एकचोटि गएर हेरे हुन्छ संसारभरको तथ्य हेरेर तथ्याङ्क जम्मा पारेर त्यो चिकित्सकलाई सधैँ समाजले आक्रमण गरिराख्ने हो भने त्यो चिकित्सक।
आन्दोलनको माग भनेको डक्टरको सेक्युरिटी हो। हामीले अरू केही मागेको छैनौँ। हामी एकदमै मेन्टल्ली एकदमै स्वस्थ भएर हामी सर्भिस दिन चाहन्छौँ। हरेकचोटि कार्यस्थलमा पुगेपछि कहिले आएर हामीलाई कुटिदिने हो कि, गाली गलौज गर्ने हो कि, सोसियल मिडियामा तथानाम भनिदिने हो कि भन्ने डरले चाहिँ बाँच्नु नपरोस्, काम गर्नु नपरोस्, त्यो मात्रै हो हाम्रो माग। हाम्रो डक्टर अहिले कुटिएर कम्प्लिट एकदमै ज्यानै जाने सक्ने हिसाबमा कुटिएको छ वीरगन्जमा। अहिले ट्रमामा उहाँको उपचार भइरहेको छ। यस्तो अवस्था कतिचोटि सहने होइन? त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ सरकारद्वारा भएका कानुनहरू पनि सही ढङ्गले कार्यान्वयन होस् र डक्टरलाई चाहिँ कसैले पनि तथानाम भन्ने, गाली गलौज गर्ने या छुन पनि सक्ने आँट नगरोस् भन्ने चाहिँ हाम्रो माग हो। किनभने यदि ल इन प्लेस छ भने डाक्टरले इज्जत पाउँछ र त्यही अनुसार डाक्टरले स्वस्थ हेल्थ, मेन्टल हेल्थ राखेर सेवा पनि दिन सक्छ। यसो डर त्रासमा सेवा दिनलाई सायद हामी अब धेरै सक्दैनौँ। त्यही भएर पनि होला हाम्रा डक्टरहरूले डेभलप कन्ट्रीको काउन्सिलको एक्जामको लागि प्रिपेयर गरिरहेका छन् र कति पलायन पनि भइसकेका छन्। 45-46 हजार एनएमसी नम्बर हुँदाखेरि कति डक्टरहरू नेपालमा छन् त्यो पनि हेर्नु पर्यो। अहिले कति मेडिकल स्टुडेन्टहरू चाहिँ विदेशको काउन्सिलको लागि अहिलेदेखि नै तयारी गर्न थालिसक्यो। त्यसले गर्दाखेरि यो ल इन प्लेस नभइन्जेलसम्म डक्टरहरू पनि देशमा बस्नलाई रुचाउँदैन। त्यो भएको हुनाले अहिले हामीले खालि एउटा त्रास रहित वातावरण र हामीलाई यति हेक्का होस् कि हाम्रो ल इन प्लेस छ, हामी ढुक्कले काम गर्छौँ, भोलि आएर कसैले हामीलाई सोसियल मिडियामा या प्रत्यक्ष कुनै मेन्टल हेरासमेन्ट या फिजिकल असल्ट गर्दैन भन्ने चाहिँ हामी ढुक्क हुने चाहिँ एउटा वातावरण होस् भन्ने चाहिँ हाम्रो माग।
पुरै सरकार, पहिलाको सरकारहरूबाट पनि यस्तै नै भोगिराखेको छौँ र बारम्बार हामीले सधैँ नै यसरी नै आन्दोलन गर्नुपर्ने अवस्था सृजना गरेका छौँ। अब यो आन्दोलन अहिलेसम्म त के अरे हाम्रो देश व्यापक ओपिडी बन्द छ। नारायण अस्पतालमा चाहिँ इमर्जेन्सी पनि ठप्प भएको छ। अब जति छिटो सरकारले हामीले भनेको डिमान्डहरू मान्नुहुन्छ, होइन, जायज छ नि त हाम्रो डिमान्डहरू, त्यो डिमान्डहरू मान्नुहुन्छ तबसम्म आन्दोलन जान्छ। र सरकारलाई अनुरोध छ कि छिटोभन्दा छिटो दोषीलाई समातेर कस्टडीमा राखेर म्याद थप्नुपर्छ भन्यो भने म्याद थपेर जिल्ला अदालतसम्म लिएर गएर कारबाही हुनु। हामीले त्यो बारम्बार भनिराखेको पनि छौँ होइन। अब यो त हिजोदेखि मात्रै हाम्रो देशभरि नै ओपिडी बन्द भएको, तर इन्सिडेन्ट भएको त 3-4 दिन अगाडि हो। सरकारले त यस्तो हुन्छ भनेर